यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू लगायत अन्य सबै सुनिराख्नु भएको र हेरिराख्नु भएको साथीहरूलाई सबभन्दा पहिले यो जाडो महिनामा न्यानो अभिवादन गर्न चाहन्छु। म पहिले प्रोफेसनल मान्छे थिएँ। म पहिले ब्याङ्किङ सेक्टरमा काम गर्थेँ। ब्याङ्किङमा, इन्सुरेन्समा, फाइनेन्स सेक्टरमा काम गरेको मान्छे। पढ्नको लागि पोहोर साल दुबई गएको है, युएई गएको र म नेपाल सरकारको शिक्षा मन्त्रालयबाट स्वीकृति लिएर गएँ। नेपाल सरकारको शिक्षा मन्त्रालयबाट स्वीकृति लिएर युएईको एउटा युनिभर्सिटीमा पढ्न गएको। हेर्नुहोस्, त्यो युनिभर्सिटीको नाम थियो ब्रिटिस युनिभर्सिटी। हुन नेपालमा पनि ब्रिटिस कलेज छ, नाम मिल्दोजुल्दो छ, तर त्यो संस्था र यो संस्था फरक हो है। त्यो संस्थाको नाम ब्रिटिस युनिभर्सिटी थियो। ब्रिटिस युनिभर्सिटीको नाममा नेपाल सरकारबाट स्वीकृति लिएर पिएचडी पढ्न गएको। त्यहाँ गएपछि के भेटियो भन्दाखेरि युनिभर्सिटी जुन छ, ब्रिटिस युनिभर्सिटी नाम जुन छ, त्यो ब्रिटिस युनिभर्सिटी नाम गरेको ट्रेनिङ सेन्टर रहेछ, त्यो युनिभर्सिटी होइन रहेछ। मैले पत्ता लगाएको, रिसर्च गर्दै गर्दाखेरि र भोग्दै गर्दाखेरि पत्ता लगाएको कुरा के भन्दाखेरि कतिपय मुलुकहरूमा तपाईँको युएईमा, फ्रान्समा, युकेमा, अमेरिकामा लगायत अन्य केही मुलुकहरूमा ट्रेनिङ सेन्टर, कोचिङ सेन्टर लगायत शिक्षासँग सम्बन्धित जुनसुकै संस्थालाई दर्ता गर्नुपर्दा नाममा युनिभर्सिटी राख्ने चलन छ। हामी नेपालीहरू युनिभर्सिटी सुन्ने बित्तिकै, त्यो शब्द सुन्ने बित्तिकै हामीलाई त्रिभुवन युनिभर्सिटी याद आउँछ, पूर्वाञ्चल युनिभर्सिटी याद आउँछ। हामीलाई युनिभर्सिटीको लाइसेन्सिङमा क्वेसन गर्ने कुनै बानी नै छैन कि नेपालीहरूलाई आदत बानी नै छैन, क्वेसनै गरिँदैन हामीलाई, गर्दैनौँ हामी। त्यही अन्तर्गत नगरेर म गएँ। तर ती मुलुकहरूमा के छ, ट्रेनिङ सेन्टर र कोचिङ सेन्टरलाई युनिभर्सिटी भनिन्छ। तपाईँ युनिभर्सिटी भएर जानुभएको छ, विचार गर्नुहोस्, तपाईँ ट्रेनिङ सेन्टरमा पढ्न सक्नुहुन्छ है। म आफै पुगेको, म पुगेपछि त्यहाँ त्यसको सबै कागजपत्र जम्मा गरेर कानुनी लडाइँ लडियो र मैले सफलता पनि पाएँ। मैले त्यहाँबाट आफूले तिरेको पैसा र मेरो भएको खर्च पनि सबै पैसा उठाएँ। र त्यति मात्रै होइन, त्यहाँ यतिसम्म युद्ध गरियो कि ब्रिटिस युनिभर्सिटीको नाम चेन्ज गर्न लगाएर आजको दिनमा ब्रिटिस ट्रेनिङ सेन्टर बनाउन सफल भएँ। मैले त्यहाँको निकायसँग कुरा गरेर यो ट्रेनिङ सेन्टर हो भने यसको नाममा युनिभर्सिटी शब्द किन भन्ने लडाइँ लडेर त्यहाँबाट चेन्ज पनि गराएँ। त्यहाँबाट नेपाल फर्केर आएँ। नेपाल फर्केर आइसके पश्चात खोज्दै जाँदा नेपाल सरकारले 12,000 विद्यार्थी पठाइसकेको रहेछ। 12,000 विद्यार्थी युएईमा मात्रै, एउटा देशमा मात्रै 12,000 विद्यार्थी पठाइसकेका रहेछ र त्यहाँ गएका 99% विद्यार्थी यस्तै ट्रेनिङ सेन्टरहरूमा छन्, यस्तै ट्रेनिङ सेन्टरहरूमा छन्। खोज्दै जाँदा के पनि तथ्य पत्ता लाग्यो भन्दाखेरि एक दिनमा, सिर्फ एक दिनमा एउटा देशमा, नेपालबाट सिर्फ एउटा देशमा युएईमा 1 करोड नेपाली रुपियाँ ठगिन गइरहेको थियो। ठगिन गइरहेको एक दिनमा 1 करोड रुपियाँ। र त्यो पुरै नीतिगत सिस्टम मिलाएर ठगिरहेछ, स्क्याम गरेको हो, एकदम मजाले ठगिरहेको छ। एक दिनमा 1 करोड रुपियाँ। नेपाल सरकारलाई कुनै मतलब छैन, नो टेन्सन, कहाँ के भइरहेछ मतलबै छैन। एक दिनमा 1 करोड रुपियाँ एउटा मुलुकमा गइरहेको छ र त्यो पनि एउटा उद्देश्यको लागि, शिक्षामा ठगीको लागि, पढ्नको लागि होइन, ठगिनको लागि। यो विषयमा मैले निरन्तर सङ्घर्ष गर्दा गर्दै हुन आजको दिनमा नेपाल सरकार शिक्षा मन्त्रालयले यो केसलाई हेरिसक्नु भएको छ र नयाँ विद्यार्थी जानलाई बन्द गरिसक्नु भएको छ युएईको केसमा। त्यो बन्द मैले गराउनलाई सफल भएको छु नेपालमा पनि। र जुन 12,000 पीडित विद्यार्थीहरू छन् तिनीहरूलाई न्याय दिलाउनको लागि बारम्बार नेपाल सरकारलाई दबाब दिइरहेको छु आजको दिनमा पनि नेपाल सरकारका विभिन्न अङ्गहरूमा। र नेपाल सरकार अनुसन्धान हुँदैछ भनेर मेरो कुरालाई टालिराख्नु भएको छ। हेर्दै जाउँ त्यहाँ कहाँसम्म के गर्न सकिन्छ। यही सन्दर्भमा खोज्दै जाँदा मैले के पनि भेटेँ भन्दाखेरि एउटा मैले अलिकति प्रसङ्ग अगाडि बढाउनुभन्दा पहिले साथीहरूलाई एउटा स्क्याम भन्ने शब्दको मेरो भाषामा डेफिनेसन सुनाउन चाहन्छु है। ठगी सबैलाई थाहा छ, सामान्य ठगी भयो, अहिले ठगी भयो, अहिलेको अहिले थाहा हुन्छ। सामान्य ठगीमा तपाईँलाई अहिले ठगी भयो, अहिलेको अहिले थाहा हुन्छ। स्क्याम भनेको यस्तो किसिमको ठगी हो जुन ठगिएको मान्छेलाई धेरै वर्ष पछाडि पनि थाहा हुन्छ, कतिलाई कतिलाई हुँदैन। That is scam. र नेपाल सरकार कानुनी रूपमा त्यो स्क्यामलाई समर्थन गरिरहेको छ, मजाले समर्थन गरेको भेटिरहेको छ हामीले, कानुनी रूपमा समर्थन गरेको छ। अब कहाँसम्म स्क्याम भएको छ, म विदेशमा गएर नेपाली विद्यार्थी ठगिन्छ भनेर अभियान सुरु गरेको हो। मेरो अभियानको नाम स्क्यान the scammers हो है साथीहरू, स्क्यान the scammers, स्क्यामरहरूलाई स्क्यान गरौँ भन्न खोजेको मैले। विदेशमा गएर नेपाली विद्यार्थी ठगिन्छ भनेर अध्ययन गर्दै जाँदा के पनि भेटियो भन्दाखेरि नेपालमै पनि नेपाली विद्यार्थीहरू ठगिँदो रहेछ। विदेशमा त ठगियो ठगियो, नेपालमा पनि बाँकी रहेन। यो स्क्यामरहरूले नेपाललाई पनि बाँकी राखेको छैन, नेपालमै आएर नेपाली विद्यार्थीहरूलाई ठगिरहेको छ। के को नाममा? वैदेशिक सम्बन्धनका कलेजहरूको नाममा। यो विषयमा मैले धेरै नहोला तर केही अध्ययन गरेको छु। नेपालमा भएका जति वैदेशिक सम्बन्धनका कलेजहरू छन् त्यसले फर्मालिटी पुर्याएको भए पनि त्यो सबै अवैधानिक छ भन्ने मेरो मान्यता हो। मैले यो विषयमा पत्र पत्रिकामा मेरो लेखहरू पनि लेखिसकेको छु। सबै अवैधानिक छन्। किन भन्दाखेरि सबसे पहिलो कुरा हेर्नुहोस्, जुन विदेशी संस्थाको सम्बन्धन नेपाली संस्थाहरूले लिइरहेको छ, त्यो संस्था जसको प्यारेन्ट युनिभर्सिटी छ नि, त्यो आफैमा आफैमा भ्यालिड छैन धेरै ठाउँहरूमा। आफैमा त्यो धेरै ठाउँहरूमा ट्रेनिङ सेन्टर र कोचिङ सेन्टर छ। एउटा कोचिङ सेन्टर जसको नाम युनिभर्सिटी छ त्यो युकेमा छ, नाममा युनिभर्सिटी छ, युकेमा छ, लन्डनमा छ, फ्रान्समा छ वा अन्य मुलुकहरूमा छ। ती ट्रेनिङ सेन्टर वा कोचिङ सेन्टरले नेपालमा आएर नेपालको एउटा संस्थासँग एफिलिएसन गर्छ, नेपालमा एउटा संस्थासँग एफिलिएसन गर्छ र शिक्षा मन्त्रालयसँगको सेटिङमा, यो सेटिङमा चलेको देश हो है, हामी त्यो देशका नागरिक छौँ जुन देशको सरकार सेटिङमा चलेको छ, सेटिङमा चलेको छ। र विदेशको त्यो युकेका वा अन्य मुलुकका ट्रेनिङ वा कोचिङ सेन्टरहरूले के गर्ने गरेको छ, यहाँको संस्थासँग एफिलिएसन गर्ने, आफू चाहिँ युनिभर्सिटी नहुने, यहाँलाई युनिभर्सिटी भएको भनेर देखाउने र त्यस पश्चात के गर्ने, नेपाल सरकारको शिक्षा मन्त्रालयले त्यसलाई लाइसेन्स दिइदिने, शिक्षा मन्त्रालयले त्यसलाई सम्बन्ध दिने, यो दुईजनाको जुन एग्रिमेन्ट भएको छ दुईवटा संस्थाको त्यसलाई भ्यालिड बनाइदिने। र त्यति मात्रै भएको छैन, हाम्रो त्रिभुवन विश्वविद्यालय जसलाई हामी आदर्शको रूपमा बुझ्छौँ त्यो आदर्श रहेन जस्तो लाग्छ मलाई साथी हो। त्रिभुवन विश्वविद्यालय अवैधानिक सर्टिफिकेटलाई वैधानिक बनाउने मेसिन बनिसकेको छ। अवैधानिक सर्टिफिकेट जुन प्यारेन्ट युनिभर्सिटी ट्रेनिङ सेन्टर हो त्यसले बिबिए एमबिए पढाउँछ, त्यसको बिबिए एमबिए त कुन हिसाबले वैधानिक हो मैले कुरै बुझ्न सकिनँ कि। अरू देशमा अन्य मुलुकमा भएको प्यारेन्ट युनिभर्सिटीहरू जो आफै नाममा युनिभर्सिटी छ, वास्तवमा त्यो के छ? ट्रेनिङ सेन्टर, वास्तवमा छ त्यो कोचिङ सेन्टर। ती कोचिङ सेन्टर र ट्रेनिङ सेन्टरले आफ्नो ट्रेनिङ कोर्सको नाम राखेको छ बिबिए। एकदमै ध्यान दिएर सुन्नुहोस् है साथी हो, ट्रेनिङ कोर्सको नाम हामी बुझ्छौँ, एकाडेमिक कोर्सको नाम बिबिए, एकाडेमिक कोर्सको नाम एमबिए। उसले आफ्नो गभर्मेन्टमा जुन रिपोर्ट बुझाउँछ त्यहाँ के लेख्दो रहेछ, म एउटा ट्रेनिङ सेन्टर हो, विदेशबाट विद्यार्थी बोलाउँछु र एमबिए नामको ट्रेनिङ कोर्स दिन्छु, पढाउँछु। उसले आफ्नो सरकारलाई देखाउँछ म ट्रेनिङ दिइरहेको छु विद्यार्थीलाई, तर नेपाली विद्यार्थीलाई नेपाल सरकारलाई के बुझाउँछ भन्दाखेरि म त युनिभर्सिटी हो, आफ्नो वेबसाइटमा पुरै पेन्ट गरेर राखेको छ मजाले, म एकदम गजबको युनिभर्सिटी हो भनेर। र यहाँ के देखाइदिन्छ, म एकाडेमिक कोर्स पढाउँछु। उसले दिएको एमबिए को सर्टिफिकेट, उसले ट्रेनिङ कोर्सको सर्टिफिकेट दियो, हामीले त्यसलाई एकाडेमिक कोर्सको सर्टिफिकेट मान्यौँ र नेपाल सरकारका शिक्षा मन्त्रालयले त्यसलाई वैधानिकता दियो, अझ टियुले त्यो सर्टिफिकेटलाई भ्यालिड बनाइदियो, इक्विभ्यालेन्सी दिइदियो। त्यो घटनाहरू एकदमै छर्लङ्ग देखिरहेको छौँ। अब योभन्दा अगाडिका साथीहरूले के भन्नुभयो भन्दाखेरि वैदेशिक विश्वविद्यालयसँगको जुन सम्बन्धन छ त्यो निर्देशिका सच्याउनु पर्ने कुराहरू मैले पढ्दाखेरि जस्तो थाहा पाएँ, तर म चाहिँ अलिकता फरक विचार राख्दछु। मेरो विचारमा वैदेशिक विश्वविद्यालयको सम्बन्धन फुल्ली स्क्याम हो, त्यो चलाउनै हुँदैन। वैदेशिक विश्वविद्यालयसँग किन सम्बन्धन लिनु पर्यो ल भन्नुहोस् त? नेपालमा छँदैछ त टियु, टियुसँग लिनुहोस् न, पियुसँग लिनुहोस्, केयुसँग लिनुहोस्, नेपालमा भएका विश्वविद्यालयसँग सम्बन्धन नलिएर विदेशको विश्वविद्यालयसँग सम्बन्धन किन लिनु पर्यो? नेपालमा यदि कुनै कोर्स छैन विदेशमा छ भने त्यो कोर्स ल्याउँ न, टियुमा त्यो कोर्स हाल्न लगाउँ, पियुमा त्यो कोर्स हाल्न लगाउँ। जुन कोर्स विदेशमा छ नेपालमा छैन भने त्यो कोर्स हाल्न लगाउँ न यहाँ र त्यहाँबाट सम्बन्धन लिउँ न, के फरक पर्छ? एभ्री स्टेपमा जब तपाईँले वैदेशिक विश्वविद्यालयसँग तपाईँ सम्बन्ध लिनुहुन्छ, हरेक स्टेपमा हरेक विद्यार्थीको लागि केही न केही पेमेन्ट तपाईँले विदेश पठाउनु पर्ने हुन्छ। यो त एक हिसाबले देश दोहन गर्ने नीति हो। मैले तपाईँलाई के भन्दा अगाडि केही बेर अगाडि सुनाएँ, 1 करोड एक दिनमा, त्यो त दुबईमा मात्रै गइरहेको थियो। नेपालबाट पैसा भाग्ने, पैसा दोहन हुने धेरै बाटाहरू छन्, धेरै छिद्रहरू नेपाल सरकारले तयार पारेर राखिदिनु भएको छ। धेरै किसिमको छिद्रहरू, प्वालहरू नेपाल सरकारले तयार पारेर राखिदिनु भएको छ ताकि त्यो छिद्रबाट सबै पैसा गइजाओस्। त्यसमध्ये एउटा छिद्र वैदेशिक सम्बन्धनको विश्वविद्यालय पनि हो।
त्यसैले म त के रिक्वेस्ट गर्छु, अनुरोध गर्छु सबै साथीलाई र नेपाल सरकारलाई कि वैदेशिक विश्वविद्यालयसँगको सम्बन्धनको निर्देशिकालाई सच्याउने होइन, त्यसलाई खारिज गर्ने हो। त्यसलाई खारिज गर्नुहोस् के। त्यो वैदेशिक विश्वविद्यालयको नाममा जुन ठगी भइरहेको छ त्यसलाई बन्द गर्नु पर्यो। वैदेशिक विश्वविद्यालयसँगको सम्बन्धनको आवश्यकतै छैन। त्यो कोर्स ल्याउँ, बरु विज्ञ पठाउँ, एकजना दुईजना अध्ययन गर्ने मान्छे पठाउँ, जुन देशको जुन कोर्स तपाईँलाई मन परेछ। अझ आजको दिनमा मान्छे नै पठाउनु पर्दैन, इन्फर्मेसन टेक्नोलोजीको युग भइसकेको छ, सबै कुरा इन्टरनेटमा पाइन्छ। इनकेस नपाइएका छ भने तपाईँ मान्छे पठाउनुहोस्, त्यो कोर्स त्यहाँबाट एडप्ट गरेर सिकेर पढेर आओस् र त्यो कोर्स यहाँ लागु होस्। तर लाइसेन्स त्यसको किन लिनु पर्यो ल भन्नुहोस् त? त्यो वैदेशिक विश्वविद्यालयको लाइसेन्स लिने प्रथा, लिने सिस्टम पुरै देश दोहनको लागि लागिएको निर्देशिका मात्रै हो। देश दोहनको, देशको एउटा छिद्र, धेरै छिद्रहरूमध्येको एउटा छिद्र त्यो पनि हो, पैसा भगाउने छिद्र। त्यसैले म यो अनुरोध गर्छु कि यो निर्देशिकालाई खारेज गर्नलाई नेपाल सरकार लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरूले यो निर्देशिका खारेज गर्नको लागि अभियान चलाउँ भन्ने मेरो अनुरोध छ। वैदेशिक विश्वविद्यालय यदि राख्ने नै हो भने त्यस सम्बन्धमा पनि मैले एक दुईवटा कुरा भन्न खोजेको छु। यदि साँच्चीकै राम्रो विश्वविद्यालय अक्सफोर्ड युनिभर्सिटी भयो, त्यसले नेपालको एउटा संस्थासँग यदि सम्बन्धन राख्दछ भने, गर्दछ भने त्यसको लागि रिक्वायरमेन्ट के के छ म एउटा सानो समरी भन्छु साथीहरूलाई। यदि त्यो साँच्चीकैको युनिभर्सिटी र नेपालमा साँच्चीकै गर्ने हो भने सबसे पहिले जुन देशको संस्था हो प्यारेन्ट युनिभर्सिटी, त्यो अमेरिकाको हो, फ्रान्सको हो, युकेको हो, जहाँको हो, त्यो युनिभर्सिटी आफै इन्डलेस टाइमको लागि भ्यालिडिटी हुनु पर्यो उसको। भन्नुको अर्थ उसको एक्सपायरी डेट 2 इयर्सको हुनु भएन। मानौ कुनै युनिभर्सिटी अमेरिकामा छ, उसको एक्सपायरी डेट 2 इयर्स छ र ऊ नेपालमा आएर 5 वर्षको सम्बन्धन गरिहाल्छ भने त्यो सम्बन्धनको कुनै मिनिङै भएन नि। इन्डलेस भ्यालिडिटी हुनु पर्यो। जस्तै टियुको इन्डलेस भ्यालिडिटी छ, टियुको एक्सपायरी डेट छैन नि, 5 वर्षपछि रिन्यू गर्नुपर्छ भन्ने त छैन नि। इन्डलेस भ्यालिडिटी भएको संस्था हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा, त्यो संस्थाले जुन संस्था यहाँ आउँछ सम्बन्धन दिनलाई, त्यो संस्था आफ्नो सरकार, आफ्नो देशको सरकारसँग स्वीकृति लिनु पर्यो। म मानौ युकेको युनिभर्सिटी हो भने युकेको युनिभर्सिटीले युकेको गभर्मेन्टसँग स्वीकृति लिनु पर्यो कि म नेपालको संस्थासँग सम्बन्धन गर्दैछु, एफिलिएसन गर्दैछु, एमओयु साइन गर्दैछु, मेरो कोर्स नेपालमा पढाइ हुन्छ भन्नको लागि उसले आफ्नो देशको सरकारसँग सबसे पहिले स्वीकृति लिनु पर्यो। त्यस पछाडि नेपालको संस्था र विदेशको संस्थासँग एमओयु साइन हुनु पर्यो। त्यस पछाडि यी सबै डकुमेन्टहरूलाई नेपाल सरकारको शिक्षा मन्त्रालयसँग स्वीकृति गराउनु पर्यो। त्यस पछाडि एउटा एकदमै अर्को इम्पोर्टेन्ट कुरा के भन्दाखेरि जति वर्षको लागि सम्बन्धन दिइएको छ, जति वर्षको लागि सम्बन्धन दिइएको छ त्यति वर्ष त उसको मिनिमम सकिन्छ भने इन्डलेस भ्यालिडिटी हुनु पर्यो, होइन भने कम्तीमा मिनिमम त्यति वर्षको एग्रिमेन्ट त हुनै पर्यो। र विद्यार्थीलाई भर्ना गर्नुभयो, मानव 4 वर्ष कोर्समा भर्ना गर्नुभयो, तपाईँ 2024मा एमओयु साइन गर्नुभयो, 2024मा एमओयु साइन गर्नुभयो, 2026 भइसक्यो अहिले आएर कुनै विद्यार्थीले ब्याचलरमा एडमिसन गराउनुहुन्छ 4 वर्षको लागि र तपाईँले सुरुमा साइन गर्दाखेरि तपाईँको भ्यालिडिटी जम्मा 3 वर्षको लागि थियो भने यसको मतलब अबको 1 वर्षमा तपाईँको भ्यालिडिटी सक्दैछ, तर तपाईँले विद्यार्थी भर्ना गर्नुभयो कति वर्षको लागि? 4 वर्षको लागि। यो कुरा हुनै हुँदैन। तपाईँले भर्ना गराएका हरेक विद्यार्थीको कोर्स नसकुन्जेलसम्मको लागि तपाईँको युनिभर्सिटी भ्यालिड हुनु पर्यो। यो भ्यालिडिटी यदि छैन भने त्यो फुल्ली इनभ्यालिड इलिगल युनिभर्सिटी मात्रै हो र इलिगल सम्बन्धन हो, त्यो सम्बन्धन भ्यालिड राइट सम्बन्ध नै होइन। यसरी यो कुरालाई नेपाल सरकारको त्यो निर्देशिकाले पनि एड्रेस गरेको छैन। नेपाल सरकारको निर्देशिकाले एड्रेस नगरेको कुरा हो यो। त्यसैले म यो अनुरोध गर्दछु यहीँबाट कि यो निर्देशिका जुन छ वैदेशिक सम्बन्धनको त्यसलाई खारिज गर्नलाई नेपाल सरकार ध्यान दिनु पर्यो र हामी सम्पूर्ण साथीहरूले त्यो विषयमा आन्दोलनका कार्यक्रमहरू राखौँ। हाम्रो मुख्य मुद्दा त्यसलाई संशोधन गर्ने होइन, त्यसलाई खारेजी गर्ने बनाउनु पर्यो भन्ने मेरो माग हो। यति भन्दै मेरो दुई शब्द यहीँ छुट्याउन बन्द गर्दछु। धन्यवाद।